नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा मानव बेचबिखनको संख्या बढ्दै गएको नेपाल प्रहरीको तथ्याङ्क। मानव बेचबिखन रोक्न जनचेतना बढाउन सरकारवालाहरूको जोड। संवैधानिक परिषदद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस, संसदीय सुनवाईपछि नियुक्त गरिने। काठमाडौँमा सम्पन्न बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टोक्ति। नेपाल चीन पारवहन सम्बन्धी दुई देशका अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। दुई दिनसम्म चल्ने बैठकले पारवहन सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने। गरिब घर परिवार परिचय पत्र वितरणमा वास्तविक गरिबले नपाएपछि बाजुराका स्थानीय आक्रोशित, हुने खाने वर्ग अति गरिबको सूचीमा। जापानमा शक्तिशाली आँधीको चपेटामा परेर 11 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, 10 लाख मानिस सुरक्षित स्थानतर्फ लगिँदै। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा बिहिबार नेपाल र भुटान बीच प्रतिस्पर्धा हुँदै पहिलो खेल हारेको नेपाललाई दोस्रो खेल जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस बुधबार मनाइएको छ। नेपालमा पछिल्लो समय मानव बेचबिखनको संख्या बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यस्तै बेचबिखनको घटनामा 90% महिलाहरू परेका छन्। बेचबिखनका बढ्दो घटनालाई नियन्त्रण गर्न नेपाल प्रहरीले छुट्टै ब्युरो पनि व्यवस्था गरेको छ।
यौन शोषणको लागि महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई 2063 भदौ 20 गते संसदले अनुमोदन गरेपछि सोही दिनको सम्झनामा मानव बेचबिखन विरुद्धको दिवस मनाउन सुरु गरिएको हो। उक्त सन्धि सन् 2002 मा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित गरिएको थियो। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरी कार्यान्वयनमा ल्याएको छ। कानूनले मानव बेचबिखन तथा दास बनाएर राख्न नपाउने व्यवस्था गरेको छ। पछिल्लो समय मानव बेचबिखनका घटना बढ्दै गएकोले त्यसको नियन्त्रण तथा न्यूनीकरणका लागि नेपाल प्रहरीले अन्तर्राष्ट्रिय रूपमा नै समन्वय गर्दै 58 जनाको टोलीको ब्युरो गठन गरेको छ। उक्त ब्युरोको नाम मानव बेचबिखन नियन्त्रण ब्युरो रहेको छ।
प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा 58 जनाको चाहिँ एउटा छुट्टै मानव बेचबिखन नियन्त्रण ब्युरो स्थापना, छुट्टै एउटा त्यो मानव बेचबिखन मात्रै पार्ट चाहिँ अनुसन्धान गर्ने र त्यो पार्ट मात्रै काम गर्ने र यो स्थापना भएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि जहाँ जहाँ रहेका छन् तिनीहरू छ ती त्यहाँको स्थानीय चाहिँ प्रहरीहरूसँग पनि समन्वय गरेर यो काम गर्नको लागि नै यो छुट्टै यसले मानव बेचबिखनको मात्रै मुद्दाहरू चाहिँ यसले हेर्नेछ।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले नेपालमा पछिल्लो समय मानव बेचबिखनको संख्या बढ्दै गएको देखाएको छ।
हामी 70-71 देखिको कुरा गरिरहेका छौँ। 181 नेपालभर दर्ता भएको सङ्ख्या, 72-73मा 212, 73-74मा 227 र 74-75 भनेको गत वर्ष भनौँ, गत वर्ष चाहिँ 308 मुद्दाहरू दर्ता भएको देखिन्छ। यसरी हेर्दा दर्ता हुने क्रम चाहिँ एउटा अनुपातमा वृद्धि भएको देखिन्छ।
लैङ्गिक विभेदका कारण महिलाहरू बेचिन बाध्य भएकोले न्यूनीकरणका लागि प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने सरकारवालाहरूको सुझाव छ।
नेपालको सन्दर्भमा मानव बेचबिखन र विशेष गरी चेलीबेटी बेचबिखनको प्रमुख कारण भने लैङ्गिक भेदभाव हो भन्ने गरिबी, अशिक्षा, बेरोजगारी भनेका केवल सहायक कारण मात्र हो।
हाम्रो चुनौती जहिले पनि के हुन्छ भन्दाखेरि हामीसँग बेस्ट वर्ल्डको बेस्ट कानुन हुन्छ, हामीसँग वर्ल्डको बेस्ट एक्सपर्टहरू हुनुहुन्छ, तर समयभन्दा अगाडि नै जुन एउटा जागरुक एउटा समय हुन्छ त्योभन्दा अगाडि रिटायर भएर कता कता पुगिरहेको।
खाडी मुलुक लगायत अन्य देशमा नेपालबाट रोजगारीका लागि भन्दै लगिने तर त्यहाँ पुगेपछि बेचिने यौन तथा श्रम शोषणमा पर्ने गरेका विषय पनि बाहिर आइरहेका छन्। नेपालमा शिक्षा तथा जनचेतनाको कमी, गरिबी, रोजगारीको अभाव, खुल्ला सिमाना जस्ता मुख्य कारणले मानव बेचबिखन बढेको पाइन्छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ।
संघीयताको महत्त्वपूर्ण सार मानव बेचबिखन अन्त्यका लागि जिम्मेवारी र सहकार्य सहित गरौं भन्ने खबरदारी गरौं भन्ने नाराका साथ मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाइएको छ। दिवस मनाउँदै गर्दा कुनै पनि सरकारी निकायसँग नेपालबाट कति मानव बेचबिखन हुन्छ भन्ने यकिन तथ्याङ्क भने भेटिँदैन।
सन् 2002 मा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई 2063 भदौ 20 गते संसदले अनुमोदन गरेपछि नेपालमा त्यस दिनको सम्झनामा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाउन थालिएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले वैदेशिक रोजगारीको नाममा मानव बेचबिखन तथा ओसार पसारका घटना बढिरहेको र नियन्त्रणका लागि तिनै तहका सरकारबीच समन्वय आवश्यक भएको बताउनु भएको छ।
मानिस बेचबिखन, चेलीबेटी बेचबिखनको विरुद्धमा हामी तिनवटा सरकारहरू, तीन तहको सरकार हामी सक्रियता साथ हामी लाग्ने हो भने, इमान्दारिताका साथ हामी लाग्ने हो भने वास्तवमा यो जुन कलङ्क हो, राष्ट्रको कलङ्क, यसलाई चाहिँ हामीले निर्मूल गर्न सक्छौँ।
आर्थिक वर्ष 2074-75 मा विभिन्न संघ संस्थाको सहयोगमा 1634 जना महिला, बालबालिका तथा किशोरीहरूलाई विभिन्न पुनर्स्थापना केन्द्रमा राखिएको सरकारी तथ्याङ्क छ। रोजगारीको बहानामा देशभित्रै र देशबाहिर बेचिने हुँदा मानव बेचबिखन रोक्न सरकार र नागरिकसँगको समन्वय आवश्यक रहेको अधिकार कर्मीहरूको भनाइ छ।
अहिलेको सन्दर्भमा चाहिँ बाल अधिकार संरक्षणको लागि स्थानीय तहमा संरक्षणको लागि संरचना के हो भन्ने प्रश्न नभएको अवस्थामा त्यो संरचनालाई चाहिँ प्रस्ट्याएर अगाडि जानुपर्दछ र स्थानीय निकायले स्थानीय प्रहरी, स्थानीय जनसमुदाय र नागरिक समाजसँग सहकार्य गरेर यो अपराधीहरूलाई चाहिँ कसरी कानुनको दायरामा ल्याउने हो त्यसमा चाहिँ सजग रहेर काम गर्नुपर्दछ।
जुन अहिले चाहिँ स्थानीय सरकार भएको हुनाले बढीभन्दा बढी दायित्व चाहिँ फेरि स्थानीय सरकारको रहन जान्छ, जुन चाहिँ युवा वर्गहरूलाई विशेष गरी उनीहरूको आर्थिक रूपमा सशक्तिकरण गर्ने, एजुकेसनमा उनीहरूलाई अगाडि बढाउने र त्यसै गरी विभिन्न खालको दक्ष हुने खालका चाहिँ सिपमूलक कार्यक्रमहरू ल्याएर चाहिँ उनीहरूलाई यो मानव बेचबिखन जस्तो जघन्य अपराधबाट जोगाउनको लागि चाहिँ पहिलो दायित्व भनेको स्थानीय सरकारको हुन्छ।
कानूनले मानव बेचबिखनलाई गम्भीर अपराधको रूपमा परिभाषित गरेको छ। बेचबिखन गरेको ठहरिएमा अपराधीलाई 20 वर्षसम्मको जेल सजायको व्यवस्था गरिएको छ। सिन्धुपाल्चोक जिल्ला अदालतले मानव बेचबिखन गरेको अभियोगमा बजीर सिंह तामाङलाई 160 वर्षको जेल सजाय तोकेको नजिर पनि छ। यसो हुँदा पनि र वर्षेनी फरक फरक नाराका साथ दिवस मनाउने गरिए पनि नेपालबाट हुने मानव बेचबिखन भने अझै नियन्त्रण हुन सकेको छैन। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
पछिल्लो समय वैदेशिक रोजगारका नाममा मानव बेचबिखन हुने क्रम बढ्दो छ। पहिले पहिले भारतीय कोठीमा मात्रै बेचिने नेपाली चेलीहरू अहिले वैदेशिक रोजगारीका नाममा विश्वका विभिन्न देशमा पुर्याइने गरेका छन्। तर सरकारका तालुकदार निकायहरू भने प्रभावकारी भूमिकामा देखिन सकेका छैनन्।
रोजगारीको खोजीमा दैनिक झण्डै 1500 युवा युवती विदेशी रहेका छन्। त्यसरी बाहिरिने युवा युवतीहरू दलालहरू मार्फत ठगिरहेको उजुरीको चाङ वैदेशिक रोजगार विभागमा लागेको छ। यहाँ एउटा कामका लागि भन्ने अनि उहाँ पुगिसकेपछि अर्कै काममा लगाउने, तोके अनुरूप पारिश्रमिक नपाउने, श्रम स्वीकृति नलिई विभिन्न नाकाबाट छिमेकी मुलुक हुँदै मानव बेचबिखन बढिरहेको छ। वैदेशिक रोजगार विभाग भने पछिल्लो समय वैदेशिक रोजगारीको क्षेत्र व्यवस्थित भएको दावी गरेर जिम्मेवारीबाट पल्सने काम गरिरहेको छ।
जाने मान्छेहरू पनि सूचना प्रविधिको पहुँचमा पनि छन्। उनीहरूले आफू कुन ठाउँमा जाँदैछु, कसरी जाँदैछु, कस्तो काम छ भनेर पुरै अवेरै भएर जान्छन्। त्यसले विगतमा जस्तो गाउँघरमा जसरी लडाइँ फगाइ गरेर ठग्ने थियो त्यो प्रवृत्ति चाहिँ हटेको छ। तर यता रकमको हिसाबले हेर्ने हो भने अहिले फेरि अब जापान, अमेरिका जस्ता मुलुकहरूमा लगिदिन्छु भने ठुलो मात्रामा 25 लाख 30 लाखसम्म ठगी गरेको पाइन्छ। रकमको भोलमको हिसाबले फेरि त्यो ठुलो पनि छ।
वैदेशिक रोजगारीमा जाँदा ठगिएका सर्वसाधारणले भने वैदेशिक रोजगारीका कारण पछिल्लो समय मानव बेचबिखन डरलाग्दो अवस्थामा बढेको बताएका छन्। ऋण लिएर परिवारको भविष्यका लागि विदेश गएकाहरू बेचिने गरेका छन्, तर सरकारले यस विषयमा चासो नदिएको जनगुनासो रहेको छ।
हाम्रो देशबाट महिला जुन जान्छ नि, आखिर नेपाल सरकारले को माध्यमबाट पनि त महिला गइराखेको छ नि, होइन? महिला जान नजाने कुरा महिला गइराखेको छ। अब त्यसकै उसमा आडमा जुन महिला अहिले गइराखेको छ त्यसकै आडमा केही दलालहरूले केही दलालहरूले चाहिँ पठाउने काम गरिराखेको छ।
तिनीहरूले भन्छ यस्तो छ उस्तो छ, के गर्ने भने जस्तो भएन, उहाँबाट भनेको जस्तो तलब पनि पाउँदैन, यहाँ अब समयमा के यस्तै छ भन्छन्। अब के गर्ने, अब धेरै छ नि अहिले त त्यस्तो त। अहिले त अब बरु पशु पन्छी बेच्नलाई हामीले खसी कुखुरा बेच्नलाई गाह्रो हुन्छ हामीलाई, तर मान्छे त्यसरी फसाएर बेच्नलाई गाह्रो लाग्दैन यिनीहरूलाई।
वैदेशिक रोजगारीमा गएकाहरूको रोजगारीका क्रममा अङ्गभङ्ग भएमा, मृत्यु भएमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले आर्थिक सहयोग गर्ने गरेको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगारमा गएका र कामको सिलसिलामा मृत्यु भएका 761 जनाले आर्थिक सहयोग लिएको बोर्डले जनाएको छ। त्यस्तै अङ्गभङ्ग भएका 361 जना कामदारले आर्थिक सहायता प्राप्त गरेका छन् भने 51 जना परिवारले आर्थिक सहयोग प्राप्त गरेका छन्। तर बोर्डले बेचबिखनमा परेर समस्यामा गुज्रिरहेकालाई न्याय दिन कुनै व्यवस्था गरेको छैन।
वर्षको तथ्याङ्क चाहिँ 761 जनाले आर्थिक सहायता, मृतकका परिवारले आर्थिक सहायता प्राप्त गरेका छन्। त्यस्तै 361 जना अङ्गभङ्ग भएका कामदारहरूले चाहिँ जो वैदेशिक रोजगारीको सिलसिलामा अङ्गभङ्ग भएका कामदारहरूले चाहिँ आर्थिक सहायता प्राप्त गरेका छन्। त्यस्तै उपचार खर्च 51 जनाले प्राप्त गरेका छन्।
पछिल्लो पटक सरकारले वैदेशिक रोजगार क्षेत्रमा ठगीको घटना बढ्न थालेपछि सरकार कडा नीति लिएको छ। तर म्यान पावर कम्पनी र एजेन्ट र सरकारी कर्मचारीको सोचाइमा परिवर्तन नआउँदा बेचिएकाहरूले न्याय पाउने अवस्था निर्माण भएको छैन। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब जनविचारको पालो। आजको जनविचारमा हामीले मानव बेचबिखन रोकथाम गर्न स्थानीय सरकारले के गर्न पर्ला भनेर काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
मलाई त के लाग्छ भने खासमा स्थानीय सरकारले नै यो गर्नुपर्छ।
बाहिर जाने क्रममा हुने बेचबिखन र त्यो क्रममा हुने जस्तो झुक्क्यानहरू छ, फकाउने तरिकाहरू छ, त्यो सबैबाट बच्न सक्ने सम्भावना चाहिँ हुन्छ।
चेलीबेटीहरूको लागि यो छोरी पढाउँ भन्ने जुन छोरीलाई चाहिँ शिक्षा होइन, शिक्षाको अवसरहरू दिनुपर्छ र रोजगारीका अवसरहरू खोज्नुपर्छ।
अब गाउँहरूमा चाहिँ अहिले एकदमै विकृतिहरू भइरहेको छ होइन, बलात्कारीहरू भइरहेको छ। यस्ता अपराधीहरूलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि चाहिँ एकदमै पहल चाहिँ गर्नुपर्छ।
गाउँ गाउँमा जे अशिक्षित छ त्यहाँ शिक्षा दिनु पर्यो।
आफैमा स्वरोजगारी र स्वरोजगारी बापत पनि अरूलाई पनि त्यस्तो सिप सिकाउने खाले चाहिँ एउटा कार्ययोजना चाहिँ बनाउनुपर्छ।
मानव बेचबिखन विरुद्धको एउटा अभियानको लागि चाहिँ शैक्षिक रूपमै हामीले बढी यसलाई पहल गर्नुपर्छ।
मानव बेचबिखन रोक्नको लागि स्थानीय सरकारले जुन दिएर हुन्छ नि, अब श्रीमती भनेर लगेका हुन्छन्, त्यसमा पनि अब पहल गर्नु पर्यो। स्थानीय सरकारले एनजिओका जुनहरू हुन्छ नि, यिनीहरूले पनि अलिकति जुन व्यक्ति गइरहेछ त्यो व्यक्तिलाई विशेष गरेर निगरानी गर्नु पर्यो।
हाम्रो चेतना जगाउनुपर्छ, जनचेतना दिनु आवश्यकता छ। साथसाथै उनीहरूलाई रोजगारीको पनि दिनु आवश्यकता छ।
स्थानीय रूपमा नै अलिकति रोजगारीको व्यवस्था हुनु पर्यो।
चिल्ड्रेनहरूलाई चाहिँ शिक्षित गराउनु पर्यो यो सम्बन्धी होइन, महिला हिंसा सम्बन्धी, मानव बेचबिखन विरुद्ध जनचेतनाका कार्यक्रमहरू ल्याउनु पर्यो जस्तो नै लाग्छ।
स्थानीय सरकारले चाहिँ मानव बेचबिखन विरुद्धको विषयमा जति पनि सरकारले बनाएको नीति नियमहरू छ जो चाहिँ लागू गर्नुपर्ने, त्यो पूर्ण रूपमा सबै स्थानीय सरकारदेखि लिएर सबै जिम्मेवार निकायहरू चाहिँ यस विषयमा पहिला त थाहा हुनुपर्छ। थाहा भइसकेपछि बेचबिखनको समस्यामा परिसकेपछि एउटा बेचबिखनबाट प्रभावितलाई कसरी सहयोग गर्नुपर्छ, एउटा आत्मसात लिएर चाहिँ सकारात्मक ढङ्गले उहाँहरूले चाहिँ एउटा प्रभावितलाई सपोर्ट गर्नुपर्ने हिसाबले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
मानव बेचबिखन जस्तो जघन्य अपराधबाट जोगाउनको लागि चाहिँ पहिलो दायित्व भनेको स्थानीय सरकारको हुन्छ। जब हामीले चाहिँ आर्थिक रूपमा चाहिँ जनसमुदाय अथवा महिला किशोरीहरूलाई चाहिँ सशक्त बनाउँछौँ तब हामीले चाहिँ पक्कै पनि यो मानव बेचबिखनको जुन जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। नेपालमा मानव बेचबिखनको संख्या बढ्दै गएको नेपाल प्रहरीको तथ्याङ्क। मानव बेचबिखन रोक्न जनचेतना बढाउन सरोकारवालाहरूको जोड। संवैधानिक परिषदद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस, संसदीय सुनवाईपछि नियुक्त गरिने।
काठमाडौँमा सम्पन्न बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टोक्ति। नेपाल चीन पारवहन सम्बन्धी दुई देशका अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। दुई दिनसम्म चल्ने बैठकले पारवहन सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने। गरिब घर परिवार परिचय पत्र वितरणमा वास्तविक गरिबले नपाएपछि बाजुराका स्थानीय आक्रोशित, हुने खाने वर्ग अति गरिबको सूचीमा। जापानमा शक्तिशाली आँधीको चपेटामा परेर 11 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, 10 लाख मानिस सुरक्षित स्थानतर्फ सारिँदै। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा बिहिबार नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदै पहिलो खेल हारेको नेपाललाई दोस्रो खेल जित्नै पर्ने दबाव। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको बुधबार बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिका विषयमा पनि छलफल गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो।
एउटा अख्तियार प्रमुखको, अर्को प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष। त्यो मध्ये अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अहिले छलफल गर्ने भनेर त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ। अर्को बैठकमा त्यो विषय छलफल हुन्छ।
राष्ट्रिय सभा प्रमुख आयुक्तमा सिफारिस हुनुभएका घिमिरेको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको स्पष्ट पार्नु भएको छ। बुधबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने विषय कहीँ कतै उल्लेख नभएको स्पष्टीकरण दिनुभएको हो। मन्त्री गेवालीले नेपाली बिमस्टेकलाई विकासका लागि फराकिलो मञ्चका रूपमा मात्रै लिन चाहेको स्पष्ट पार्नुभयो।
ठाउँमा पुगेको हैसियतले हामीलाई दिएको सुविधा हो। त्यो सुविधा सदुपयोग होस् भन्ने कुरा राज्यले ख्याल गर्नु स्वाभाविक हो भन्ने होला। तर हामीले आफूले मलाई समितिको सभापतिको हैसियतले चाहिँ दिएको त्यो सुविधाको निम्ति दिएको गाडी मैले के काममा प्रयोग गर्ने, के काममा प्रयोग नगर्ने भन्ने कुरा हामी जतिको निर्वाचित जनप्रतिनिधिले हामी आफै ख्याल गर्छौँ।
बैठकमा समितिका सदस्य भीम रावलले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यास गर्ने विषय संचार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे जवाफ दिन मन्त्री गेवालीलाई आग्रह गर्नुभएको थियो। उहाँले भारतीय विदेश मन्त्रालयको आधिकारिक वेबसाइटले अर्को महिना भारतमा संयुक्त सैन्य अभ्यास र बिमस्टेक सदस्य राष्ट्रहरूको प्रधान सेनापतिहरूको विशेष बैठक बस्ने आशय उल्लेख गर्नुको कारण के हो स्पष्ट पार्नका लागि मन्त्री गेवालीसँग आग्रह गर्नुभएको थियो।
नेपाल सरकारको तर्फबाट यो तालिममा लिनुको लागि सैनिकहरू जाने सम्बन्धमा एउटा कुनै अमुक गणबाट सेनाहरूको सङ्ख्या निर्धारित भइसकेको र जाने निर्णय भइसकेको भनेर मैले सुने। अब यहाँनिर मलाई एउटा आफै दुविधा के लाग्यो भने एकातर्फ भारतीय प्रधानमन्त्रीको यस्तो भाषण आधिकारिक रूपमा सुनिने र हाम्रो प्रशासन प्रणाली र सरकारको प्रक्रियागत रूपमा यो कुरा भइसक्यो भनेर थाहा पाइने, अनि अर्कोतर्फ होइन यो हुँदै होइन भन्ने, यो दुईटा कुराले म चाहिँ दुविधाग्रस्त भएको छु। यस सम्बन्धमा कुरा प्रष्ट हुनु।
बैठकमा समितिका सदस्यहरूले कूटनीतिक राहदानी दुरुपयोग गर्ने सांसदहरूको नाम सार्वजनिक गर्न मन्त्री गेवालीसँग माग गरेका थिए। नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारीहरूको तेस्रो बैठक काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएका दुई देशबीचको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकललाई टुङ्गो लगाउन दुवै देशका अधिकारीहरूबीच तेस्रो पटक बैठक सुरु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा पारवहन यातायात सम्झौताको प्रोटोकललाई असोज 15 गतेभित्र टुङ्गाइसक्ने सहमति भएको थियो। सोही सहमतिलाई कार्यान्वयनमा ल्याउन बुधबार दुवै देशका अधिकारीहरू छलफलमा जुटेका हुन्। सन् 2016मा प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा दुई मुलुकबीच पारवहन यातायात सम्झौता गर्ने सहमति गरिएको थियो। सोही सहमति कार्यान्वयनका लागि दुई देशका सहसचिव स्तरीय बैठक सुरु गरिएको हो। दुई दिनसम्म चल्ने बैठकले सो सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवले जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। नेपालमा मानव बेचबिखनको संख्या बढ्दै गएको नेपाल प्रहरीको तथ्याङ्क। मानव बेचबिखन रोक्न जनचेतना बढाउन सरकारवालाहरूको जोड। संवैधानिक परिषदद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस, संसदीय सुनवाईपछि नियुक्त गरिने। काठमाडौँमा सम्पन्न बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको परराष्ट्र मन्त्री ज्ञवालीको स्पष्टोक्ति। नेपाल चीन पारवहन सम्बन्धी दुई देशका अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। दुई दिनसम्म चल्ने बैठकले पारवहन सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने। गरिब घर परिवार परिचय पत्र वितरणमा वास्तविक गरिबले नपाएपछि बाजुराका स्थानीय आक्रोशित, हुने खाने वर्ग अति गरिबको सूचीमा। जापानमा शक्तिशाली आधीको चपेटामा परेर 11 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, 10 लाख मानिस सुरक्षित स्थानतर्फ सर्दै। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा बिहिबार नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदै पहिलो खेल हारेको नेपाललाई दोस्रो खेल जित्नै पर्ने दबाव। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धनुषामा बुधबार ट्रिपरको ठक्करले दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा धाम नगरपालिका 9 धारापानीमा बुधबार ट्रिपरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमा मृत्यु भएको हो। मृत्यु हुनेमा उदयपुर त्रियुगा नगरपालिका 4 का 25 वर्षीय विकास राई र 23 वर्षीय सचिन्द्र राई रहेका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 1 प 6189 नम्बरको ट्रिपरले अगाडि जाँदै गरेको स 5 प 9046 नम्बरको मोटरसाइकललाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। धनुषामा एक वर्षमा ट्रिपरको ठक्करले मात्रै सडक दुर्घटनामा परेर 12 जना भन्दा बढीको ज्यान गइसकेको छ। अब आर्थिक समाचार। बाजुराका वास्तविक गरिबले परिचय पत्र नपाएपछि स्थानीयहरू आक्रोशित भएका छन्। जिल्लाका 9वटै स्थानीय तहमा अहिले धमाधम गरिब घर परिवार पहिचान पत्र वितरण भइरहेको छ।
बाजुरा जिल्लाका 9वटा स्थानीय तहमध्ये 4 नगरपालिका सहित 5 गाउँपालिकामा गरिबका लागि परिचय पत्र वितरण गर्न टोली खटिएको छ। प्रत्येक स्थानीय तहबाट 3 जना कर्मचारी सहित 27 जनाको टोलीले परिचय पत्र वितरण गरिरहेको छ। गरिब घरधुरी परिचय पत्र जिल्लाका हुने खाने र धनी व्यक्तिहरू समेत अति गरिबको सूचीमा परेपछि स्थानीयहरू वास्तविक गरिब घरधुरी पहिचान पत्र पाउनबाट वञ्चित भएका हुन्।
बाजुरा जिल्लामा चाहिँ गरिब परिचय पत्र वितरण भइरहेको छ अहिले। यो चाहिँ एकदमै सिस्टमेटिक रूपमा चाहिँ भएको छैन। जुनसुकै बाजुराको 9वटै स्थानीय तहमा यसो हेर्दाखेरि 80% गरिबको रेखामुनि रहेका जनताहरूले चाहिँ परिचय पत्र वास्तविक जो परिचय पत्र पाउने वास्तविक गरिब जो हुन् ती गरिबहरूले चाहिँ परिचय पत्र पाएको छैनन्। यो यसका बारेमा चाहिँ नेपाल सरकारले तत्काल वास्तविक गरिबहरू पहिचान गरी उनीहरूलाई चाहिँ परिचय पत्र वितरण गर्नुपर्छ। अन्यथा।
गरिब घर परिचय पत्र वितरण हुँदा गरिब परिवारले भन्दा पनि हुने खाने कैले पाउने गरेको बडी मालिका नगरपालिका 7 का ओडा अध्यक्ष धर्मराज पाध्यले बताउनुभयो।
परिचय पत्र दिनको कारण भनेको चाहिँ खास गरिबहरूलाई चाहिँ राज्यबाट केही सुविधाहरू दिने उद्देश्यका साथ उनीहरूलाई चाहिँ भोलि राज्यबाट पाउने सुविधा पाएर धनी बनाउने उद्देश्य चाहिँ हो। तर यो देशभरि नै आएको छ, यहाँको मात्र समस्या होइन।
गरिब वास्तविक गरिबहरू छुटेर धनी मान्छेहरू पनि गरिबमा परेका कारणले चाहिँ यसको चाहिँ केही न केही चेन्ज हुनुपर्छ भन्ने हामीले पनि धेरै ठाउँमा आवाज उठाएका छौँ र त्यो कुरा देशव्यापी उठिरहेको छ।
बाजुरामा कर्मचारी, ठेकदार, व्यापारी, राजनीतिक दलका नेता र शिक्षकहरूसम्मले गरिबको परिचय पत्र बनाएको पाइएको छ। अति गरिब, मध्यम र सीमान्तकृत गरेर तीन समूहमा गरिब परिवारको वर्गीकरण गरिएको छ। वर्गीकरण बमोजिम अति गरिबका लागि निशुल्क स्वास्थ्य सुविधा सहित कर छुट, सामाजिक सुरक्षा भत्ता लगायतको व्यवस्था मिलाइएको छ।
गरिब घर परिवार परिचय पत्र वितरण कार्यक्रम त्यो हामीले 2075 भदौ 12 गतेदेखि सुरु गर्ने भनेर हामीले सुरु गरेको हो र त्यही अनुसार हामीले चाहिँ वितरण गऱ्यौँ। हाम्रो चाहिँ टोटल यस नगरपालिकामा 1287 जना गरिब घर परिवार परिचय पत्र वितरणको लागि कार्यक्रम आएको थियो, पहिचान भएर।
बडीमालिका नगरपालिकामा 1287, बुढी गङ्गा नगरपालिकामा 2029, त्रिवेणी नगरपालिका 1864, बुढीनन्दा नगरपालिकामा 2017 जना गरी नगरपालिकामा 7197 जना रहेका छन्। त्यस्तै गाउँपालिकातर्फ गौमूल 447, खप्तड छेडेद 1969, हिमाली 1265, स्वामी कात्ती खापर 1638 र जगन्नाथ गाउँपालिकामा गरी जम्मा 6400 गरिब घरधुरी पहिचान भएका छन्। गरिब घर परिवार परिचय पत्र वितरण गर्दा सम्पन्न व्यक्तिहरूलाई उपलब्ध गराएको भन्दै स्थानीयहरूले गुनासो समेत गरेका छन्। बाजुराबाट मदन विकको रिपोर्ट।
अब मनोरञ्जन समाचार।
चलचित्र the man from काठमाडौँको फर्स्ट लुक र ट्रेलर सार्वजनिक भएको छ। नेपालमा बनेको पहिलो अंग्रेजी फिल्मको छायाङ्कन काठमाडौँ र अमेरिकामा गरिएको हो। चलचित्रको निर्देशन पेमा ढुन्डुप तिब्बतीले गरेका हुन्। चलचित्रमा अमेरिकी कलाकार जोसे म्यानुअल, बलिउड अभिनेता गुलशन गोबर, पाकिस्तानी अभिनेता हमिद शेखको साथमा नेपाली कलाकारहरू निर शाह, आना शर्मा, शिशिर बाङदेल, कर्म साख्य, अमिर गौतम लगायतको अभिनय रहेको छ। कार्लेस मेडिनाको छायाङ्कन, एरिक कार्खेकको सम्पादन, हरि पिलाईको ध्वनि, जोसे म्यानुअलको स्टन्ट कोरियोग्राफी चलचित्रमा रहेको छ।
Do you know मान्छेलाई किन शिकार मनपर्छ? किनकि जनावरलाई उसकै घरमा मार्नुको मजै बेग्लै हुन्छ।
तिमी मेरो नयाँ अवतार, आफ्नो अनुहार देखाऊ।
सुपरस्टार अनमोल केसी चाँडै नै सातौं प्रोजेक्ट ए मेरो हजुर 3 मा व्यस्त हुँदैछन्। ए मेरो हजुर 3 लाई निर्देशक झरना थापाले निर्देशन गर्दैछिन्। ए मेरो हजुर 3 झरनाले निर्देशन गर्न लागेको दोस्रो चलचित्र हो। यो फिल्ममा उनको अपोजिटमा अभिनेत्री तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापा छिन्। शनिबार चलचित्रको पोखरामा मुहुर्त गरियो। अनमोल आफ्नो सांगीतिक कन्सर्ट अनमोल इभका लागि पोखरा पुगेको मौका छोप्दै चलचित्रको मुहुर्त गरिएको थियो। शुभ साइतसँगै अनमोल इभ कन्सर्टमा फिल्मका लागि केही महत्वपूर्ण सिनहरू समेत खिचिएको छ। कन्सर्टमा फिल्मको सुटिङ भइरहेको निकै कमलाई थाहा थियो। स्टेज पछाडि मोनिटरमा छोरी सुहाना र अनमोलको एक्सप्रेसन हेर्न निर्देशक झरना थापा पनि व्यस्त थिए। छायाकार सञ्जय लामाले अनमोल अनमोल भन्दै फ्यानले हुटिङ गरेको माहौल खिचिरहेका थिए भने हजारौं क्राउडको सबैभन्दा अगाडि सुहाना थिइन्। हातमा कालो रङको ज्याकेट बोकेकी उनको छेउमा केही युवतीहरूले अनमोलको तस्बिर अंकित प्लेकार्ड समेत लिएर चिच्याइरहेका थिए। सुहानाले चलचित्र ए मेरो हजुर 3 मा अनमोलको फ्यानको भूमिका निर्वाह गरेकी छन्। एक चर्चित गायक र एक युवती फ्यानको प्रेम कथा फिल्मले वाचन गर्ने बताइएको छ। फिल्ममा अनमोल प्रेमको भूमिकामा छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको तोकुसिमामा शक्तिशाली जेबी आँधीको चपेटामा परेर 11 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी घाइते भएका छन्। 25 वर्षपछि यति ठूलो आँधी आउँदा सरकारले 10 लाख व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ लग्न निर्देशन दिएको छ।
जापानमा 25 वर्षपछि ठूलो आँधी आएको छ। जेबी नामक सो आँधी प्रति घण्टा 216 किलोमिटरको गतिमा आएको त्यहाँको मौसम विभागले जनाएको छ। ठूलो वर्षासहितको उक्त आँधीसँगै पश्चिमी जापानका केही स्थानमा पहिरोबाट जनजीवन पनि प्रभावित भएको छ।
शक्तिशाली आँधीका कारण लाखौं मानिसहरू समस्यामा परेका छन्। जापानको मौसम विभागले बाढी पहिरो र ठूलो हावाहुरीको सम्भावना अझै रहेकाले सावधानी अपनाउन आह्वान गरेको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले उद्धार कार्यलाई व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ। आँधीका कारण अस्त व्यस्त भएपछि उद्धारमा कठिनाई भएको उद्धारमा संलग्न व्यक्तिहरूले बताएका छन्। सरकारले 10 लाख व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ लग्न निर्देशन दिएको छ। आँधीका कारण केही भवन र सडकमा गुडिरहेका सवारी साधन तथा समुद्रमा केही डुङ्गामा क्षति पुगेको बताइएको छ। आन्तरिक उडानतर्फ करिब 600 उडान रद्द गरिएको छ। केही स्थानमा रेल सेवा पनि ठप्प बनेको छ। शक्तिशाली आँधीका कारण बुलेट ट्रेन पनि बन्द गरिएको छ। आँधी र बाढीका कारण मंगलबार कन्सई अन्तर्राष्ट्रिय विमानस्थलमा फँसेका 3000 यात्रुलाई बुधबार गन्तव्यतर्फ पठाउने निर्देशन दिइएको छ। आँधीका कारण बिजुली आपूर्तिमा पनि समस्या उत्पन्न भएको छ। उद्धारकर्ताहरू समूह बनाएर प्रभावित क्षेत्रमा उद्धार कार्यमा जुटेका छन्। स्मरणीय छ, सन् 1993मा जापानमा आएको आँधीमा परी 48 जनाको मृत्यु भएको थियो। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। नेपालले साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत आफ्नो दोस्रो खेलमा बिहिबार भुटानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली समयअनुसार दिउँसो 3:45 बजे ढाकाको बङ्गबन्धु नेसनल स्टेडियममा दोस्रो खेल हुन लागेको हो। बङ्गलादेशमा जारी उक्त प्रतियोगितामा अघिल्लो चरण प्रवेशका लागि नेपाललाई जित्नै पर्ने दबाब छ। नेपाली टोली उपाधि जित्ने लक्ष्यका साथ बङ्गलादेश पुगे पनि अहिलेसम्म साफ च्याम्पियनसिप फाइनलमा पुग्न सकेको छैन। यसअघिका प्रतियोगितामा नेपाल 4 पटकसम्म सेमी फाइनलमा पुगिसकेको छ। गत मंगलबार भएको पहिलो खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित भएको थियो। खेलको अन्तिम मिनटमा सम्हालिन नसक्दा नेपालले हार बेहोर्नु पर्यो। प्रतियोगितामा आयोजक बङ्गलादेश सहित भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का गरी 7 राष्ट्रको सहभागिता छ। नेपालसहित बङ्गलादेश, पाकिस्तान र भुटान समूह एमा छन् भने भारत, मालदिप्स र श्रीलङ्का समूह बीमा छन्। च्याम्पियनसिपमा समूहको शीर्ष 2 टोलीले अन्तिम 4 भित्र स्थान बनाउनेछन्। नेपाली टोलीमा परेका धेरै खेलाडी मध्येबाट 3 खेलाडीको भरमा नेपालले उपाधि जित्ने अपेक्षा गरिएको छ। यी हुन् किरण च्याम्जोङ। नेपाली टोलीमा हाल सबैभन्दा उत्कृष्ट लयमा रहेका खेलाडी गोलरक्षक बनेका छन्। उनले इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा जापान र भियतनामसँग गरेको प्रदर्शनले उनको स्तर मापन गरेको थियो। पछिल्लो वर्ष भारतको शीर्ष डिभिजन I league उपाधि जितेका किरण फेरि मालदिप्सको व्यावसायिक फुटबलमा होमिएका छन्। उनकै प्रदर्शनमा नेपालले साफ च्याम्पियनसिपमा ढुक्क रहने स्थिति रहेको नेपाली खेलाडीहरूले प्रतिक्रिया पनि दिन भ्याएका छन्। यी हुन् रोहित चन्द। सम्भवतः नेपाली फुटबल इतिहासमै उच्च श्रेणीको व्यावसायिक फुटबल खेल्ने खेलाडी हुन् रोहित। उनले पछिल्लो 8 वर्षदेखि आफूलाई विदेशी लिगमा आबद्ध गराउँदै आएका छन्। राष्ट्रिय टोलीमा भने उनले प्रशिक्षकको योजना अनुसार विभिन्न पोजिसनमा खेल खेल्न सक्छन्। उनले आक्रमण र डिफेन्स दुवै पक्षमा टोलीलाई सन्तुलन दिने हैसियत राख्छन्। यी हुन् विमल घरती मगर। पछिल्ला केही समय लय बाहिर रहेका विमलमाथि यसपटक सबैको आशा जागेको छ। उनलाई साफ च्याम्पियनसिप एक चुनौती र अवसरको रूपमा अगाडि ल्याएको छ।
विमलले राष्ट्रिय टोलीबाट राम्रो प्रदर्शन गर्न नसकेको लामो समय भइसकेको छ। उनले करियरको सुरुवातमा देखाएको आशा विगत केही समयदेखि सेलाउँदै गएको छ। यसपटक राष्ट्रकै सबैभन्दा अपेक्षित प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने अवसर उनी सामु रहेको छ। विगत 3 दशकदेखि सुरु भएको प्रतियोगितामा नेपालले हालसम्म साफ च्याम्पियनसिपको फाइनल यात्रा तय गर्न सकेको छैन। तर नेपाली टोली यसपटक सदाझैँ उपाधि जित्ने लक्ष्य बोकेर अगाडि बढेको छ। वर्तमान परिस्थिति हेर्ने हो भने नेपालको उपाधि जित्ने सम्भावना झिनो छ। तर पनि देशको फुटबल इतिहासकै सबैभन्दा ठूलो लक्ष्य प्राप्त गर्ने अवसर भने अझै बाँकी छ। आशा गरौं बंगलादेशको ढाका स्थित बंगबन्धु अन्तर्राष्ट्रिय रंगशालामा हुने प्रतियोगितामा नेपालले नयाँ इतिहास रच्ने अवसर मिलोस्। शुभकामना। माउन्टेन समाचारका लागि प्रसन्न ढुङ्गाना, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा मानव बेचबिखनको संख्या बढ्दै गएको नेपाल प्रहरीको तथ्याङ्क। मानव बेचबिखन रोक्न जनचेतना बढाउन सरकारवालाहरूको जोड। संवैधानिक परिषदद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस, संसदीय सुनवाईपछि नियुक्त गरिने। काठमाडौँमा सम्पन्न बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टोक्ति। नेपाल चीन पारवहन सम्बन्धी दुई देशका अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने बैठकले पारवहन सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने। गरिब घर परिवार परिचय पत्र वितरणमा वास्तविक गरिबले नपाएपछि बाजुराका स्थानीय आक्रोशित, हुने खाने वर्ग अति गरिबको सूचीमा। जापानमा शक्तिशाली आँधीको चपेटामा परेर 11 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, 10 लाख मानिस सुरक्षित स्थानतर्फ सर्दै। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो खेलमा बिहिबार नेपाल र भुटान बीच प्रतिस्पर्धा हुँदै पहिलो खेल हारेको नेपाललाई दोस्रो खेल जित्नै पर्ने दबाव। हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको official YouTube, YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।